नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, नेपालमा फेरि फेरि बन्द भइरहेछ। यसको पनि टुक्रा टुक्रा गरेर बन्द भइरहेछ र मंगलबार ए माओवादीले उसको भाषामा भन्दै आएको तामसालिङ र मधेस तथा नेकपा माओवादीले मध्य क्षेत्र बन्द गरायो। 30 दलीय मोर्चाले आह्वान गरेको बन्द बीच नेपालको अनुहार फेरि उस्तै अस्तव्यस्त देखियो र यति बेला नेपालमा माघ 8 गते जसरी भए पनि संविधान ल्याउने तयारी गरेको पक्ष र जसरी तसरी संविधान ल्याउन हुँदैन दिँदैनौ भन्ने पक्ष बीच निकै तिक्त स्तरको पेलान चलिरहेको छ र त्यसको बीचमा पेलिएका चेपिएका भनेका चाहिँ जनता नै हुन्। आजको पावर न्युजमा हामी यी दुवै पक्षको दुई थरी भूमिका, तरिका र दृश्य प्रस्तुत गर्छौं। सुरुमा बन्द र राजनीतिक रफ्तारको विषय एकसाथ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको 30 दलीय मोर्चा र मोहन वैद्य नेतृत्वमा रहेको 33 दलीय मोर्चाले आह्वान गरेको बन्दका कारण मंगलबार उपत्यका सहित देशका विभिन्न भागको जनजीवन प्रभावित भयो।
यति बेला एकीकृत नेकपा माओवादी सम्मिलित 30 दलीय मोर्चा, त्यसैगरी मोहन वैद्यले नेतृत्व गरेको नेकपा माओवादीले आह्वान गरेको उपत्यका लगायत मध्यमाञ्चल र नेवा तामसालिङ बन्दको प्रभाव यो कलङ्की चोकमा देखिएको छ। यहाँ बन्दकर्ताहरू भेला भएर बसेका छन् र करिब करिब सबै खाले सवारी साधन निषेध गरिएको छ। मुख्यतः कालो नम्बर प्लेटका भाडाका सवारी साधनहरू प्रतिबन्ध जस्तै लगाई छ र यहाँ कुनै पनि कालो नम्बर प्लेटका सवारी साधन चल्न सकेका छैनन्।
दुई मोर्चाको बन्दको मारमा देशका सर्वसाधारण परे पनि संविधान निर्माणको प्रक्रियालाई भने अन्य प्रमुख दलहरूले रफ्तारका साथ अगाडि बढाउने भएका छन्। बन्दका कारण जनजीवन प्रभावित भए पनि राजनीतिमा यसको छाया कमै देखियो। राजनीतिक संवाद तथा सहमति समितिलाई सहमति गर्न मंगलबारसम्मको समय सीमा दिइएको थियो, तर समितिको बैठकले कुनै पनि विषयमा सहमति गर्न सकेन र सभामुखले दिएको समय सीमा अनुसार समितिका सभापति डाक्टर बाबुराम भट्टराईले संवाद समितिको प्रतिवेदन बिहान सभामुख सुभाष चन्द्र नेम्वाङलाई बुझाए। एकीकृत नेकपा माओवादी सहित मधेसी मोर्चाका सभासदहरू संविधान सभामा नजाने भएपछि डाक्टर भट्टराईले सभामुख नेम्वाङलाई प्रतिवेदन बुझाएका हुन्। सकेसम्म सहमतिको प्रतिवेदन ल्याउन खोजे पनि नसकेपछि सिंहदरबार स्थित सभामुख नेम्वाङको कार्यकक्षमा असहमतिकै प्रतिवेदन बुझाउन बाध्य भएको भट्टराईको भनाइ छ।
मूलभूत विषयमा हामी सहमतिका नजिक त पुग्यौँ, तर दलहरूका बीचमा रहेका अझै पनि केही आशंकाहरू, दृष्टिकोणका अन्तरहरू र समयको चाप समेतको कारणले गर्दा यो सबै विषयमा सहमति बन्न सकेन। र हामीले फेरि के पनि विधि तय गरेका थियौँ भने अंश अंशमा सहमति भए पनि सबै विषयमा एकमुष्ट सहमति भए मात्रै त्यसलाई सहमति मान्ने भनिएको हुनाले आंशिक रूपमा बनिएका सहमति जस्तै न्याय प्रणाली, नागरिकताका जस्ता विषयलाई समितिले चाहिँ फेरि छुट्टै पारित गरेर अहिले पठाएन, एकैचोटि चाहिँ पारित गरेर पठाउनु उपयुक्त हुन्छ भन्ने ढङ्गले नै हामीले अहिले चाहिँ यसपटक समग्रमा सहमति निर्माण गर्न सकिएन र त्यसैले त्यही प्रकारको चाहिँ प्रतिवेदन संविधान सभालाई पठाउने भन्ने हिजोको साँझ बसेको बैठकले सर्वसम्मत निर्णय गरेको छ। त्यही अनुसार नै यो प्रतिवेदन तयार भएको छ।
सहमति गर्न नसकेपछि अब संविधानको मूल्य मान्यता र विधि अनुसार अगाडि बढ्ने नेम्वाङले बताए।
प्रतिवेदन आज मलाई बुझाएको छ। जे होस्, प्रतिवेदन समयमा हात परेको छ। अब यसको आधारमा संविधान सभा संविधान नियम र स्थापित मान्यता बमोजिम अगाडि बढ्छ। दलहरूले जुन सहमतिका साथ यो प्रतिवेदन समयमा बुझाएका छन्, उहाँहरूभित्र बीचमा विषयमा सहमति गर्न, विषयमा सहमति भएन भने कसरी अगाडि बढ्ने भन्ने प्रक्रियामा सहमति गर्नको लागि उहाँहरूलाई म यस अवसरमा फेरि पनि आग्रह गर्छु।
बिहान 11 बजे बस्ने संविधान सभाको बैठकमा संवाद समितिको प्रतिवेदन बुझाउने पूर्व कार्यतालिका तय भइसकेको थियो, तर समितिका सभापति डाक्टर बाबुराम भट्टराईको दल एकीकृत नेकपा माओवादी र मधेसवादी दलका सभासदहरू संविधान सभामा उपस्थित नहुने जनाएपछि प्रतिवेदन कसरी प्रस्तुत गर्ने भन्ने विषयमा सभामुखले कंग्रेस र एमालेसँग छलफल गरेका थिए। संविधान सभा बैठक अघि कंग्रेस एमाले समेत यस विषयमा छलफल गरेका थिए। संविधान सभा भवनमै सभामुख, कंग्रेस र एमालेका शीर्ष नेताहरूको छलफलपछि संवाद समितिले सभामुखलाई बुझाएको प्रतिवेदन प्रस्तुत गर्ने सहमति बनेको थियो, जसलाई ज्येष्ठ सदस्यका नाताले सभासद सूर्यबहादुर थापाले बैठकमा प्रस्तुत गरेका हुन्।
संविधान र सदस्यप्रति अविश्वास हुने कुनै कार्य हामीहरूबाट हुन हुँदैन। अध्यक्ष महोदय, सामान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले संविधान सभा नियमावली 2070 बमोजिम संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदन 2071मा 71 सभा समक्ष पेश गर्दछु।
उनले संविधान सभामा प्रतिवेदन प्रस्तुत गरे लगत्तै बैठक माघ 1 गतेसम्मका लागि स्थगित गरिएको छ। संविधान सभा बैठक स्थगित भएपछि प्रतिक्रिया दिँदै नेताहरूले माओवादी संविधान सभाको प्रक्रियाबाट भाग्न खोजेको आरोप लगाएका छन्। बैठकपछि प्रतिक्रिया दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादीले बन्द हडताल गरेर संविधान सभाको अवमूल्यन गर्न खोजेकोमा आपत्ति जनाए। उनले माओवादीले संविधान सभालाई अनादर गर्ने अन्तिम दिन भएको बताए।
सहमति हुन्छ गरौँ भन्ने भाषा बोल्ने, सहमतिमा आउन कहिल्यै नखोज्ने र देशहित जनहितको पक्षमा संविधान सभाले अडान देखायो भनेपछि संविधान सभाका विरुद्ध, संविधान सभाबाट संविधान बनाउने कुराका विरुद्ध बन्द गरेर हिँड्ने। यति बेला हामी केन्द्रित भएर संविधान बनाउनेतिर लाग्ने कि बन्द गर्ने, जनतालाई दुःख दिने अनि विभिन्न प्रकारका आन्दोलनका कुरा गर्ने, संविधान सभाभन्दा बाहिर संविधान नबनाउनका लागि मोर्चाबन्दी गरेर हिँड्ने, यी खालका कुराहरू कति उपयुक्त हुन्छन्?
कंग्रेस उपसभापति रामचन्द्र पौडेलले पनि माओवादीले गरेको बन्द हडतालप्रति असन्तुष्टि जनाए। उनले माओवादीको गतिविधि संविधानका लागि बाधक भएको बताए।
र सहमति गर्ने भने सहमतिको लागि प्रयास गरेका छौँ, लचिलो हुने भनेपछि हदैसम्म लचिलो हामी भएका छौँ। र हिजै पनि चाहिँ नि उहाँहरूले नै भन्नुभएको छ धेरै कुरा त मिलिसकेको थियो भने, धेरै कुरा मिलिसक्यो भने त अब मिलाउन ठाउँ छ। संविधान सभामा चाहिँ नि हामी चाहिँ नि आएर छलफल गरेर मस्यौदा समितिमा पनि छलफल गरेर मस्यौदाबाट यहाँ ल्याउँदाखेरि पनि त्यसमा संशोधन हालेर धेरै छ सहमति गर्ने ठाउँ। अझै पनि सहमति गरेर चाहिँ संविधान चाहिँ बनाउन सकिने ठाउँ छ, त्यसमा उहाँहरूले सहभागी भइदिनुपर्छ र चाहिँ संविधान बनाउनको लागि चाहिँ सहयोग गर्नुपर्छ।
त्यस्तै कंग्रेसकै वरिष्ठ नेता शेरबहादुर देउवाले अहिलेकै संविधानको अन्तरिम शब्द हटाएर संविधान जारी गर्न सकिने तर्क गरे।
यो अन्तिम संविधान सहमतिकै दस्तावेज हो। अरू सहमति हुन सकिने, सहमति भएको कुरा नभाणौँ बाबा, सहमति भएको कुरा त स्थिर गरौँ, अन्तिम शब्द हटाइदिउँ न। किनभने संविधान संशोधन गर्ने अधिकार छ दुई तिहाईबाट। अहिले पनि हाम्रो दुई तिहाईबाट ल्याउने त हामीले गर्ने होइन, दुई तिहाई पास, दुई तिहाई हुनैपर्छ पास गर्नु। अघिल्लोपल्ट दुई तिहाई थिएन, पछि हुन्छ कि यसपालि दुई तिहाईभन्दा बढी छ। त्यस कारण त्यो त सम्भावना सुधार गर्ने पछि पनि हुन्छ नि। दुई तिहाई जसले ल्याउँछ उसले संविधान संशोधन गर्छ, उसले सुधार गर्छ।
सहमतिका लागि पटक पटक भएको प्रयास विफल भएपछि राजनीतिमा गम्भीर ध्रुवीकरण देखिएको छ। कंग्रेस एमाले सहितका सरकारमा रहेका दलहरूले प्रक्रियाबाटै भए पनि संविधान दिनुपर्ने आवाजलाई बलियो बनाएका छन्। उनीहरूले त्यसै अनुसार प्रक्रियालाई अगाडि बढाउन सभामुखलाई दबाब दिइरहेका छन् भने एकीकृत नेकपा माओवादी र मधेसवादी राजनीतिक दलहरूले सहमतिमै संविधान जारी हुनुपर्ने बताइरहेका छन्। राजनीतिको यही मारमा परेका नागरिकको जनजीवन समेत प्रभावित हुन थालेको छ।
विपक्षी दलहरूले विरोध र बन्दका कार्यक्रमहरू सिलसिलेवार घोषणा गरेका छन्। सत्तापक्षीय दलहरूले पनि माघ 8मा संविधान जारी गर्ने प्रक्रियाका लागि केही सिलसिलाको सुरुवात गरेका छन्। विपक्षीहरूले जसरी बन्द, हडताल र विरोधका कार्यक्रमहरू तय गरेका छन्, त्यसै गरी सत्तापक्षीय दलहरूले पनि संविधान जारी गर्नका लागि प्रक्रियागत तालिका र मितिको तय गर्दैछन्। यसको बीचमा अबका केही दिन नेपाल र नेपालीका लागि असहज बन्ने देखिएको छ।
र सडकमा पनि के देखिन थालेको छ भने बन्दबाट आजित नागरिकले सडकमै उत्रिएर बन्दको प्रतिकार गर्न थालेका छन्, जस्तो मंगलबार पनि देखियो।
यो समय संविधान सभामा रहेका दलहरूबीच माघ 8 गते जारी हुने संविधानको मस्यौदामा घनीभूत छलफल चलिरहेको हुनुपर्ने थियो। कसरी संविधानलाई सबल र मुलुक समृद्धिको संवाहकसँगै सारथी बनाउने भन्नेमा दलहरूको छलफल केन्द्रित हुन पर्ने हो। तर यसको ठिक विपरीत संविधान सभामै रहेका दलहरूबीच एक हिसाबले मुठभेडको स्थिति उत्पन्न भएको छ। प्रमुख प्रतिपक्षी एकीकृत नेकपा माओवादी लगायतको 30 दलीय मोर्चा संविधान सभाका प्रक्रिया नै बहिष्कार गरी बन्द हडताल सहितका आन्दोलनका कार्यक्रम लिएर सडकमा ओर्लिएको छ। सत्ता घटक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायत भने मतदान प्रक्रियामै गएर भए पनि माघ 8मै संविधान जारी गरेरै छाड्ने बताइरहेका छन्। प्रतिपक्षी दलहरू संविधान सभा छाडेर बन्द हडतालमा उत्रिएसँगै नागरिक स्तरबाट बन्द हडतालका विरुद्ध प्रतिकारका कार्यक्रमहरू भइरहेका छन्। एकीकृत नेकपा माओवादी, मधेसी मोर्चा लगायत 30 दलले गरेको बन्द विरुद्ध काठमाडौँका स्थानीय प्रतिकारमा उत्रिएका छन्। बन्द गर्न पाइँदैन, संविधान चाँडो देऊ जस्ता नारा लगाउँदै सर्वसाधारण नागरिक बन्दको विरोधमा सडकमा उत्रिएका हुन्। बन्दकर्ता र बन्द विरुद्ध निस्केका स्थानीय बीच काठमाडौँको नयाँ बानेश्वरमा झडप भएको थियो। झडप भएपछि एकजना बन्द समर्थकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यस्तै काठमाडौँको माइती घरमा पनि बन्दको विरोधमा सर्वसाधारणले प्रदर्शन गरेका छन्। बन्द सधैँका लागि बन्द हुनुपर्ने भन्दै प्रतिकारमा उत्रिएका सर्वसाधारणले बन्दले कुनै पनि हालतमा समाधान नहुने बताइरहेका छन्।
यो यस्तो माहौल बन्दै गयो कि यहाँ देशमा संविधान नबनिरहेको अवस्थामा हाम्रा प्रमुख दलहरू अथवा प्रमुख नेताहरूले नै यो देशलाई अलिकति बिगार्न खोज्या हो कि भट्काउन खोज्या हो कि के गर्न खोज्या हो त्यो हामी आफैलाई थाहा छैन होइन। के हुनुपर्छ भने सबैलाई मिलाएर लान सक्ने सक्षम लिडरसिपको खाँचो जस्तो देखिरहेको छ कि अहिले। त्यस कारणले पनि संविधान सबैको लागि महत्त्वपूर्ण कुरा हो। अहिले जनतालाई यो दुःख दिएर चाहिँ संविधान बन्छ जस्तो त लाग्दैन।
यो बन्दमा भन्दाखेरि पहिलो कुरो भन्दा पब्लिकलाई एउटा दुःख मात्रै दिनु हो, गरेर होइन, गर्ने त केही होइन।
बन्दले मलाई यो विरोध चाहिँ उयो हुन्छ जस्तो लाग्दैन होइन, आफ्नो उयो हो, आफ्नो लक्ष्यमा पुगेर छोड्छ जस्तो लाग्छ होइन। यो बन्द त खासै उयो जस्तो लाग्दैन कि मलाई, अरू गर्दा हुन्थ्यो, बरु बन्द नगर्दा हुन्थ्यो।
यससँगै काठमाडौँका अन्य विभिन्न स्थानमा पनि बन्दको प्रतिकार भएको छ। काठमाडौँमा मात्रै होइन, डडेलधुरा, धनुषा, बारा, बर्दिया, झापा, सुनसरी लगायतका जिल्लाहरूमा पनि स्थानीयले बन्दको विरोध गरेका छन् र बन्दको प्रतिकारका क्रममा कतिपय स्थानमा बन्दकर्ता र स्थानीय बीच झडप भएको न्युज छ। विभिन्न माग राखेर एकीकृत नेकपा माओवादी, मधेसी मोर्चा, नेकपा माओवादी लगायतका दलहरूले मध्यमाञ्चल, पश्चिमाञ्चल लगायत तराईका विभिन्न जिल्लाहरू बन्दको आह्वान गरेका थिए। सहमति सहमति भनेरै पहिलो संविधान सभा विघटन भयो र जारी संविधान सभा पनि आखिरी घडीमा आइपुग्दा सहमतिको विपरीत स्थिति मुठभेडको दिशामा मोडिएको छ। बन्द हडताललाई बन्द गर्दै दलहरूबीच सहमति नभए संविधान सभाबाट मतदान प्रक्रियामै गएर भए पनि माघ 8मा संविधान जारी हुनै पर्दछ भन्ने पक्ष र प्रक्रियाबाट संविधान जारी गर्न दिँदैनौँ भन्नेहरूबीच विवाद छ। पूर्ण संविधान जारी हुन समय अपुग भए संविधानको मस्यौदा मात्रै भए पनि माघ 8 गते नै जारी हुनुपर्दछ भन्ने पक्षका नागरिकहरू देशबाट अस्थिरताको चाँडो अन्त्य होस् भनी चाहिरहेका छन्। यसका लागि नागरिक स्तरबाट तीव्र र सशक्त दबाब सुरु भइसकेको छ।
नेपालमा पछिल्लो समय नागरिक स्तरबाट बन्दको प्रतिकार हुन थाल्नु एक असल नागरिकले देशमा काम गरी खान पाउनुपर्छ भनी गरेका अति दायित्व र अधिकार वा इमानको संस्कार हो। यो सबैको अधिकार समान भएको देशमा आन्दोलन वा विरोध गर्नेले जसरी त्यो गर्न पाउँछ, काम गरी खाने वर्गका नागरिकले पनि काम गरी खान पाउनुपर्छ भनी नागरिकहरू सडकमा बन्दको प्रतिकार गर्दै उत्रिएका हुन् र मंगलबार पनि यस्तै दृश्य देखिएको हो। सडक र राजनीति विषयमा प्रस्तुत आजको पावर न्युजमा आखिर नेपालमा किन यस्तो भइरहेको छ कि राजनीतिकै कारण देश र जनताको उन्नति हुनुपर्नेमा अवन्नति र घात मात्र भइरहेको छ, यसबारेको बाँकी सन्दर्भ सहित उपस्थित हुन्छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी देशको संविधान सकसबारे बोलिरहेका छौँ, जुन सकस बीच बन्द घोषणा गरिनु र त्यसको शास्ति बेहोर्नुको पीडामा नागरिक असन्तुष्टि पनि जोडिएको छ र प्रतिकार भएको पनि सन्दर्भ छ। यसबारेको बाँकी सन्दर्भ अबको क्रममा।
संविधान जारी गर्ने मिति माघ 8 आउन केही दिन मात्रै बाँकी रहँदा फेरि बन्द र हडतालका नयाँ श्रृङ्खलाहरू सुरु भएको छ। सहमति गरेर आफू अनुकूल संविधान बनाउन भन्दै एकीकृत नेकपा माओवादी सम्बद्ध 30 दलीय मोर्चा र मोहन वैद्य नेतृत्वमा रहेको नेकपा माओवादीले मंगलबार उपत्यका लगायत देशका विभिन्न जिल्ला बन्द गराए। बन्दको मार भने सर्वसाधारणले खेप्नु पर्यो। काठमाडौँ लगायत देशका विभिन्न स्थानमा नागरिक स्तरबाट बन्दको प्रतिकार भएको छ र उनीहरूले बन्द हडताल छाडेर समयमै सबल संविधानका लागि दलहरूले पहल गर्नुपर्ने बताएका छन्, जुन राजनैतिक दलहरूलाई नागरिक स्तरको दबाब हो।
बाध्य त अब जनता पनि मिलेको छैनन् वास्तवमा भन्यो भने, होइन? जनताले सहमति भएर सरकार पक्ष गएर सबैजना एकजुट भएर जाने हो भने चाहिँ मिल्थ्यो होला।
बन्दको मारमा परेका सर्वसाधारणले बन्दकर्ताप्रति आक्रोश पोखेका छन्। उनीहरूले भनिरहेका छन् कि हामीलाई बन्द हडताल होइन, संविधान चाहिएको छ। बन्दकै कारण आम नेपालीले शास्ति खेप्नु पर्यो। कामका लागि खाडी मुलुक जान लागेका कतिपय युवाहरू 40 किलोको भारी बोकेर कलङ्कीदेखि एयरपोर्टसम्म जानुपर्ने अवस्था आयो।
मेरो यहाँ अहिले लगभग 40 किलोको भने उसले, अब त्यहाँ एयरपोर्टमा गएर कति किलो हुन्छ त्यो चाहिँ थाहा भएन।
बन्दको मारमा परेका विद्यार्थी र सडकमा अलपत्र परेका नागरिकको आक्रोशमा मिश्रित पीडा छ। यस्तो
बन्द त गर्नुभयो अनि विद्यार्थीहरूको भविष्य के होला भनेर उहाँले सोचिदिनु भएन। त्यही भएर हामीले चाहिँ आफूले अब भविष्यको कर्णधार भनेको त हामी नै हौँ, हामीले हो पछि देश विकास गर्ने। अहिले जस्तो पोलिटिकल स्ट्याटस भए पनि पछि त हामी नै हो नि देशलाई लिड गर्ने।
आन्दोलन गरेर माग पुरा हुन्छ, देशमा संविधान आउँछ जस्तो लाग्छ, बन्ला जस्तो लाग्छ तपाईँलाई?
खै पत्ता छैन।
यो जनतालाई दुःख दिने मात्रै हो, यसले कुनै पनि पुरा गर्दैन, यो खालि जनतालाई दुःख दिने मात्रै हो।
यो सामाखुसीमा रहेको एक स्थानको दृश्य हो र यहाँ विद्यार्थीहरू खुल्ला सडकमा पलेटी कसेर पढिरहेका छन्। उनीहरूको माग छ बन्द नगरिदिनुहोस्, बन्दले हामी विद्यार्थीको भविष्य अन्धकार हुन्छ, बन्दले देश विकास हुँदैन, यसर्थ बन्द गर्ने प्रवृत्तिलाई बन्द गर्नुहोस् र पढ्न पाउने अधिकार सुनिश्चित गरिदिनुहोस् भन्दै विद्यार्थीहरूले एउटा साङ्केतिक विरोध गरेका छन् र पढ्न पाउने अधिकारको माग गरेका छन्।
बन्दका कारण भाडाका अन्य सवारी साधन नहुँदा ट्याक्सी चढ्न बाध्य भए पनि अन्य समयमा भन्दा ट्याक्सीले 3 गुणासम्म पैसा माग्दा यात्रुहरूले ट्याक्सी चढ्नै नसक्ने अवस्था आएको उनीहरूको गुनासो छ।
कोही 700, कोही 800, कोही त एकजनाले चाहिँ खोइ 800 900 भन्छ के अरे, अनि 800 900 भयो नतिरौँ जाउँ जाउँ भनेर हामी यता आएको।
ट्याक्सीसित कुरो गरेको 1200 भनेर लोकथली पुर्याउन।
हामी अहिले बल्खु जान लागेको, पहिला 300मा गइन्थ्यो, अहिले 1200 भन्यो। अब गरिबहरूले चाहिँ यो देशमा बाँच्नै नसक्ने भएछ।
तर बन्दकर्ताहरू भने बन्द रहर नभएर बाध्यता भएको भन्दै सत्तापक्षीय दलहरूले नसुनेकै कारण बन्द गर्नु परेको जिकिर गर्छन्। उनीहरू पनि माघ 8 मै सहमतिको आधारमा संविधान जारी गर्न दबावस्वरूप आन्दोलनमा उत्रिनु परेको बताइरहेका छन्।
संविधान ल्याउनका लागि तर एक थान होइन, जनताको संविधान ल्याउनको निम्ति, जनताका मुद्दाहरू समेटिएका संविधान ल्याउनको निम्ति।
आन्दोलन, जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलनको भावलाई पक्रिँदै 12 बुँदे सहमतिदेखि यताका सहमतिहरूको भावमा जनताको अधिकारलाई सम्पन्न गराउनका हेतु दबाब दिनका निम्ति, जनतालाई आफ्नो सन्देश सम्बोधन गर्नका निम्ति, सम्प्रेषण गर्नका निम्ति हामी बाध्य भएर यो बन्द गर्न।
संविधान जनताको हितमा आउन जरुरी छ, अन्यथा फेरि त्यसका निमित्त आवश्यकता जे हो त्यो आधारमा आम जनसमुदाय आन्दोलनको रूपमा वा अरू के रूपमा मुभ गरेर हुने हो। फेरि पनि सङ्घर्ष आवश्यकता पर्यो भने त्यो आधारमा सङ्घर्ष मुभ हुन्छ र अन्ततः जनताको हितमा संविधान अनिवार्य जरुरी।
माघ 8 मै सहमति संविधान जारी गर्नका लागि दबाब भन्दै जसरी बन्द गरिएको छ त्यसले कसैलाई पनि फाइदा पुग्दैन। सर्वसाधारणहरू बन्द समस्याको समाधान होइन भनिरहेका छन्। यसको मुख्य मार गरिखाने मजदुर वर्गलाई बढी परेको छ। बन्द गर्ने र गराउनेहरूले बन्दको विकल्प खोज्नु पर्दछ र राजनैतिक दलका नेताहरूले नागरिक मन बुझ्न जरुरी छ।
दर्शकहरू, जुन देशमा राजनीतिकै कारण जनताले अकल्पनीय पीडाको सामना गर्न परिरहेको छ र यी सबै प्रकारको अस्थिरताको जड संविधान नआउनुलाई भनिएको छ, अनि संविधान आउने भन्दा पनि कस्तो आउँछ भन्नेमा वर्षौं वर्षदेखि जुन प्रकारको रस्साकस्सी चलिआएको छ, यी लामो समयदेखि खोजिएको सहमति नभेटिएको राजनीतिमा अति आजित भएर जनताले अब सहमतिको रटानलाई नै दिक्क लाग्दो फोहोर मान्न थालेका छन्, किनकि आजित भइसके नागरिक। त्यसैले अब त समय घड्किनै लागिसकेको छ। सुझबुझ भए, उपलब्धि र सहमति भए त ठिकै छ, नभए पनि यो डरलाग्दो अस्थिरताको आयु लामो भएको हेर्न चाहँदैनौँ भन्ने आवाज छ जनताको। यसलाई बुझियोस्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।